मल आयातमा हुने जुन चाहिँ लामो प्रक्रिया छ यसलाई छोट्याउनका निम्ति हाम्रो खरिद ऐनमा संशोधन गर्ने र खरिद नियमावली जुन छ त्यो दुईटैमा संशोधन गर्ने भनेर हाम्रो मन्त्रालयको तर्फबाट संशोधन प्रस्ताव हामीले अगाडि बढाइसकेका छौँ। एउटा चाहिँ मान्यज्यूले सहयोग गर्नुपर्ने विषय छ यो चाहिँ, त्यो ऐनमै संशोधन गर्नुपर्छ। 45 दिनको जुन चाहिँ त्यो टेन्डरको समय छ नि, त्यसलाई हामीले चाहिँ 15 दिन गरौँ भनेर प्रस्तावित गरेका छौँ। त्यसमा मान्यज्यूको सहयोग चाहिन्छ छोटो बनाउनका निम्ति। तदनुरूप नियमावलीमा पनि संशोधन गरौँ भन्ने हाम्रो प्रस्ताव छ। हामीले औपचारिक रूपमा प्रस्ताव मन्त्रालयबाट अगाडि बढाइसकेका छौँ। यो एउटा काम चाहिँ आगामी दिनमा नियमित बनाउनका निम्ति, सुनिश्चित गर्नका निम्ति, आपूर्तिलाई चाहिँ नियमित र सुनिश्चित गर्नका निम्ति। दोस्रो कुरा चाहिँ हामीले राष्ट्रिय विकास समस्या समाधान समितिको बैठकबाट नै एउटा के निर्णय गरेका छौँ भने G2Gमै जानुपर्छ, नियमित गर्नका निम्ति G2Gमै जानुपर्छ र G2Gमा जानका निम्ति बजेटको अग्रिम सुनिश्चितता हुनुपर्छ। यो दुईवटा कुरा भयो भने मात्रै तदनुरूप मागको आकलन गरेर माग अनुसारको आपूर्तिका निम्ति, खरिद प्रक्रियाका निम्ति बजेट सुनिश्चित हुनु पर्यो। त्यो चाहिँ संसदले गरिदिनु पर्यो या सरकारले गर्नु पर्यो। गरिसकेपछि तदनुसार जान सकिन्छ, ल्याउन सकिन्छ भन्ने हाम्रो कुरा छ। यो अहिले हामीले गरिरहेको चाहिँ यी दुई तिनवटा कुराहरू चाहिँ, पहिलो खरिद ऐन र खरिद नियमावलीमा संशोधन गरौँ, दोस्रो G2G प्रक्रियाबाट नै जाउँ, तेस्रो चाहिँ बजेटको सुनिश्चित गरेर प्रक्रियालाई छोटो गराएर समयमा खरिद गरौँ र आपूर्तिको व्यवस्था गरौँ भन्ने र समयमै काम चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरा हो। रासायनिक मलमा मात्रै निर्भर नहौँ, प्राङ्गारिक र जैविक मललाई पनि प्रवर्धन गरौँ, त्यतातर्फ पनि अगाडि बढौँ भन्ने हिसाबले पनि नीतिगत हिसाबले पनि अगाडि बढेका छौँ। बजेटमा पनि केही कुराहरू आएको छ, तर अब त्यसलाई पनि बजेटको आवश्यकता छ। त्यो दिशामा जाने कुरा हामीले चाहिँ गरेका छौँ। मूल्यको सन्दर्भमा अझै म स्पष्ट पार्न चाहन्छु, सचिवजीले भन्नुभएको अझै थप्ने, आयात बिन्दुमा जतिमा आउँछ अहिले 14 रुपियाँ प्रति केजी 14 रुपियाँमा युरिया आइरहेको कुरा सचिवजीले भन्नुभएको छ। त्यसमा हजुर हामीले दिने ठिक छ। आयात बिन्दु भनेको हाम्रो चाहिँ 3 ठाउँमा छ, पूर्वमा विराटनगर छ, त्यसपछि वीरगञ्ज छ, त्यसपछि भैरवा छ। त्यो 3 ठाउँमा चाहिँ हामीले दिने मूल्य भनेको युरियाको प्रति केजी 14, डिएपीको प्रति केजी 43 र पोटासको प्रति केजी 31। त्यसमा चाहिँ हाम्रो कृषि सामग्री कम्पनी र यो साल्ट ट्रेडिङले त्यहाँबाट आफ्नो डिपोमा लाँदाखेरि कति ढुवानी लाग्छ त्यो ढुवानी प्लस गर्छन् र प्रति केजी रु 1 नाफा मुनाफा या सञ्चालन खर्च थपिन्छ। त्यो डिपोबाट फेरि सहकारीहरूले लानुपर्छ अथवा एग्रोभेटहरूलाई पनि दिने गरेको छ, कहीँ सहकारीलाई दिने गरेको छ, कहीँ एग्रोभेटलाई दिने गरेको छ, त्यो स्थानीय पालिकाहरूको सिफारिसमा दिने गरेको छ। यो कम्पनीहरूले जसले ल्याउँछन् उनीहरूले आफै गर्ने पनि होइन, मन्त्रालयले गर्ने पनि होइन। स्थानीय पालिकाहरूले जसलाई सिफारिस गरेका छन् ती सिफारिस गरेका सहकारी एग्रोभेटहरूलाई दिइन्छ। साल्ट ट्रेडिङको आफ्नै डिपो पनि कतिपय ठाउँमा छ, त्यहाँ जान्छ। त्यहाँ जाँदाखेरि पनि हामीले चाहिँ त्यो डिपोबाट त्यो ठाउँमा जुन सहकारीमा जाने हो या अर्को कुनै विक्रेता कहाँ जाने हो, त्यहाँ जाँदाखेरि लाग्ने ढुवानी खर्च र प्लस 1 रुपियाँ प्रति केजी प्लस गरेर त्यो उसको सञ्चालन खर्च भनेर त्यसरी मूल्य निर्धारण गरिएको छ। त्योभन्दा बढी मूल्य लिएर कुनै पनि ठाउँमा गरिएको छ, वितरण बिक्री वितरण गरिएको छ भने त्यो चाहिँ वितरकको अथवा विक्रेताको चाहिँ बदमासी हो या लापरवाही हो। त्यसमा हामी सबै सचेत हुनुपर्ने र अनि सचिवजीले पनि भन्नुभएको छ वितरणमा हामीले पनि समस्या भोगिरहेका छौँ, ठाउँ ठाउँमा समस्या भोगिएको छ। त्यो वितरणको समस्या समाधानका निम्ति अब मान्यज्यूहरूको पनि सहयोग चाहिन्छ हामीलाई।